चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ टिका भट्टराई नेपाल। नेपाली सांगीतिक क्षेत्रमा एकजना उदयमान अनि स्थापित बन्दै पनि जानुभएसँग आज हामी मूलत उहाँको सिर्जना यात्राका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। मूलत आजको हाम्रो विषय भनेको उहाँको सिर्जना यात्रा र उहाँले चलाइरहनु भएको कलमको विषयमै केन्द्रित रहनेछ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। तपाईँको सिर्जना यात्रा जसरी अहिले तपाईँ मूलत नेपाली सङ्गीतको क्षेत्रमा तपाईँका धेरै गीतहरू, धेरै मन छुने गीतहरू तपाईँले लेख्दै जानु भएको छ र आज पनि तपाईँ लेखिराख्नु भएको छ र तपाईँको एउटा गीती सङ्ग्रह प्रीति पुष्प भन्ने पनि प्रकाशित भइसकेको छ, लोकप्रिय पनि बनेको छ, धेरै पाठकहरूले यसलाई मन पराउनु पनि भएको छ। तपाईँको यो सिर्जना यात्राको आरम्भ चाहिँ तपाईँले कसरी गर्नुभयो, कहिलेदेखि तपाईँ लेख्न थाल्नुभयो?
2046 सालमा आमाको निधन भयो। त्यस पछाडि अलिक पीडा भयो मलाई। अनि त्यो भएपछि चाहिँ 10 वर्ष पछाडि एउटा आमाको माया शोक काव्य प्रकाशन गर्न सफल भएँ। अनि त्यस पश्चात मेरो व्यवसाय यात्रा सुरु भयो। एउटा जिम्मेवार घर गृहिणी मात्रै नबनेर एउटा जिम्मेवार महिला बन्न चाहन्थेँ म। एउटा केही गर्नुपर्छ, आफूले आफैमा सृजनशील हुनुपर्छ र आर्थिकको पाटो पनि मेरो उत्तिकै दायित्व हो भन्ने मलाई लाग्थ्यो। बच्चाहरू अलिकति हुर्किसकेको अवस्थामा मैले व्यवसाय सुरु गरेँ। 2056 सालमा आमाको माया शोक काव्य प्रकाशन गरेँ, त्यस पछाडि व्यवसाय गरेँ। मेरो साहित्यिक यात्रा चाहिँ त्यहीँबाट सुरु भयो र बिचमा 20 वर्ष मैले ग्याप गरेँ। अलिअलि लेख्दै राख्दै लेख्दै राख्दै गर्थेँ। अहिले लगभग 2-3 वर्ष चाहिँ मैले विश्राम लिएको अवस्था, व्यवसायलाई विश्राम दिएर मैले यो यात्रा सुरु गरेँ।
आफ्नो सिर्जना यात्रालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ होइन?
हजुर,
जस्तो आमाको निधनपछि एउटा शोक काव्य यहाँले प्रकाशित गरेँ भनेर भन्नुभयो, त्योभन्दा अगाडि पनि लेख्न चाहिँ लेख्नुहुन्थ्यो?
लेख्न चाहिँ त्यसरी लेख्दिनँ थिएँ म, तर मलाई चाहिँ गीतहरू एकदमै मन पर्थ्यो। त्यतिखेर स्कुलबाट आउँदाखेरि पनि म रेडियो नै सुन्थेँ। त्यतिखेर धेरै रेडियो नै थियो, एफएमहरू थिएन। रेडियो नेपाल चाहिँ एकदमै सुन्थेँ म। अनि त्यति बेला शनिबार नाटकहरू हुन्थ्यो, गीतहरू बज्थे। अब प्रायः रेडियोमा गीतहरू नै बजिरहेको हुन्थ्यो। त्यो चाहिँ म सँगसँगै रेडियो, म जहाँ गयो म रेडियो चाहिँ त्यतै काममा जाँदाखेरि पनि मैले चाहिँ धान रोप्दाखेरि सुत्दाखेरि चाहिँ त्यो बेला पनि मैले रेडियो चाहिँ रुखमा झुन्डाएर, पानी पर्दा घुम उडाएर, छाता उडाएर पनि मैले रेडियो चाहिँ म सँगसँगै नै मलाई हुनुपर्थ्यो।
भनेको गीत सङ्गीत चाहिँ अलिक बढी सुन्नुहुन्थ्यो तपाईँ?
हजुर एकदमै।
अब घुमै उडाएर रुखैमा रेडियो झुन्ड्याएर भनेपछि त अलिक बढी गीत सङ्गीत सुन्नु हुँदो रहेछ भन्ने होइन?
हजुर हजुर
त्यही गीत सङ्गीत सुनेको उसबाट तपाईँको सिर्जना जन्मिन्थ्यो या तपाईँले त्योभन्दा अगाडि नै पनि आफूलाई मनमा लागेका मनका भावनाहरू मानिसहरूले लेख्छन् नि त होइन, जस्तो भए पनि लेख्छन्, एउटा शब्दमा उतार्ने गरिन्छ, त्यसरी तपाईँको सिर्जना यात्रा सुरु भएको थियो?
हजुर हजुर हजुर।
गीत सङ्गीत सुनेर हो मैले भन्न खोजेको, या त्योभन्दा अगाडिदेखि नै केही आफूलाई लागेका मनका कुराहरू लेख्दै पनि गर्नुहुन्थ्यो?
मैले सुनेरै हो, विशेष चाहिँ सुन्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भने आहा कस्तो राम्रो शब्दहरू, शब्दलाई नै मैले वाच गरिरहेको हुन्थेँ। मिठास चाहिँ शब्दमा एकदमै पाउँथेँ। अनि सुन्दाखेरि म पनि यस्तो लेख्न सक्छु होला कुनै दिन। अनि फेरि गाउन पनि मलाई एकदमै इन्ट्रेस्ट थियो, म सँगसँगै गाउँथेँ, गाउन पनि रहर थियो। अनि त्यस पछाडि भोलिका दिनमा कुनै दिन म केही न केही साहित्य सिर्जनामा चाहिँ अलिकति थोरै भए पनि योगदान दिन्छु होला भन्ने चाहिँ मलाई लाग्थ्यो।
अक्सर तपाईँ अलि माया प्रीतिका गीतहरू सुन्नुहुन्थ्यो या मान्छेका जुन भावनाहरू पनि हुन्छ नि, समाजसँग उठेका त्यो टपक्क समाजमा देखिएका दर्पणहरूका पनि कुरा हुन्छ नि त होइन, ती कुराहरू कस्ता कुरा चाहिँ सिर्जना गर्न तपाईँलाई अलिक बढी इच्छा हुने, अथवा आजका दिनमा पनि तपाईँ त्यो कुन प्रकारको सिर्जनाहरूलाई चाहिँ अलिक बढी महत्त्व राख्छ भनौँ न, तपाईँको मनले लेख लेख भन्छ नि,
हजुर हजुर हजुर। म चाहिँ विशेष अहिले गाउँ समाजमा घटेका घटनाहरूलाई चाहिँ मैले याद गरिराखेको हुन्छु। माया प्रेम भनेको त चलेकै हो, हाम्रो माया प्रेमले नै संसार उभेको छ होइन।
संसारभित्रको एउटा पाटो रहेको छ नि त होइन?
हजुर हजुर। त्योभन्दा पनि अझै बढी मेरा रचना जति पनि दर्शक श्रोताहरूले हेर्नुभएको छ उहाँहरूले थाहा पनि पाउनुहुन्छ होला। अलिक पीडादायी, अलिक दुःखका, जस्तै आमाको छ, आमाको पीडा छ, एउटा बुवाको पीडा, त्यो मैले आइसकेको छ। वरिष्ठ गायक निशान भट्टराईले स्वर दिनुभएको छ यसमा, उत्तम केसी, अरू झापाली स्रष्टा कलाकारहरूले साथ दिनुभएको छ। म्युजिक भिडियो आइसकेको छ त्यो नरेन्द्र प्यासीको सङ्गीतमा। त्यो एउटा बुबाको पीडा, श्रीमती नहुँदाखेरि चाहिँ आमा विहीन छोराछोरीहरूलाई चाहिँ बुबाले माया ममता दिएर हुर्काउनु भएको हुन्छ। अनि त्यो चाहिँ पछि तिनै छोरा बढेर आश्रममा पुर्याउँछन् छोराले, बुहारी अलिकति फरक किसिमकी हुन्छन्। नारीहरूलाई चाहिँ अलिकति मैले चेतना दिने प्रयास गरेको छु, के कति दिन सकेँ, जति पनि भिडियो हेर्नेले थाहा पाउन सक्नुहुन्छ। नारीहरूले चाहिँ अलिकति जिम्मेवार छोरा मान्छे भनेको चाहिँ एक खालको हो, तर घर परिवारलाई घर परिवार थाम्ने चाहिँ महिलाहरू नै हुन्छ, तर मूल्याङ्कन गरिएको हुँदैन। त्यहाँ चाहिँ एउटा महिलाको पनि मूल्याङ्कन भएको मैले त्यहाँ प्रस्तुत गर्न खोजेको छु।
आजको यो हाम्रो संवादको आरम्भ तपाईँको यही सिर्जनाबाट गर्नु न त, त्यो पढिदिनुहोस् अथवा तपाईँलाई आउँछ भने त्यो गीतै गाइदिनुहोस् न, जस्तो भए पनि।
त्यो चाहिँ म लयमा गाउन बिग्रिन्छ, मैले फेरि अलि अन्याय गर्छु होला, म यत्तिकै भन्छु। त्यो मैले पहिला गजल थियो, त्यो गजललाई मैले गीतमा परिणत गरेँ। देखे सन्ततिले छलेको कहानी, देखे सन्ततिले छलेको कहानी, कतै आँधी हुरी चलेको बिहानी, न त लाग्छ घाम न दर्किन्छ पानी, न त लाग्छ घाम न दर्किन्छ पानी, किन छिटो झर्छ फुलको जवानी, म जस्तो छु त्यस्तै तिमी भएनौ नि, म जस्तो छु त्यस्तै तिमी भएनौ नि, बसे हात पाउ दुख्यो जिन्दगानी। यो चाहिँ बुवाले छोरालाई हेर्दै फिल गरेको यस्तै यस्तै छ। पछाडि मैले यसलाई गीतमा निशान्त भट्टराईले एकदमै न्याय दिएर गाउनुभएको छ।
तपाईँले जस्तो बुवाको आमाको बारेमा लेखेँ, आफ्ना सृजनाहरू शब्दमा आफूले उतारेँ भन्नुभयो होइन, अब फेरि मैले एउटा तपाईँलाई अनुरोध गरेँ, आमाको बारेमा लेखेको पनि त्यो सृजनाको अलिकति भाग सुनौँ न।
हजुर, त्यो आमाको चाहिँ मैले पोहोर 1 वर्ष भयो, मैले हजुरलाई हजुरले सोध्न बिर्सिनु भयो, त्यो मेरो गीत यात्रा चाहिँ त्योबाट म सुरु गर्छु होइन।
ए
मैले 2076 सालमा एउटा गीत पोस्ट गरेको थिएँ, त्यो बुवाको पीडा म चाहिँ माइती घर गएको थिएँ, बुवाको मुख हेर्ने दिन भनिन्छ हाम्रो प्रचलन छ एउटा जाने चलन, त्यो दिन गएको थिएँ। मेरो आमा 2056 46 सालमा बित्नु भएको। अनि त्यो बुवासँग चाहिँ आमाको एकदमै पीडा, जहिल्यै त्यस्तै कुराकानीहरू
आमा नहुँदाको पीडा।
हजुर, अनि त्यो हुन्थ्यो, मलाई पनि त्यतिकै भइरहेको हुन्थ्यो। प्लस फेरि बुवा पनि जोडिनु भएकै हुन्छ, अब बुवाको त सारा जीवन आमालाई सम्झेरै बित्यो, हाम्रो पनि हो, तर पनि बुवाको पाटो फरक थियो, दिनदिनै वृद्ध हुँदै जानुभएको। अनि एकदमै रुनुभयो। रोएपछि मैले बुवालाई हेर्दै हेर्दै अर्को पलङमा बसेर एउटा गीत सृजना गरेको थिएँ। त्यो गीत चाहिँ मैले एउटा पोस्ट गरेको थिएँ। त्यो पोस्ट पछाडि चाहिँ धेरै सेयर भयो। अनि वरिष्ठ गीतकार, वरिष्ठ सङ्गीतकार तथा गायक शिशिर योगीले स्वर दिनुभएको छ। अनि त्यो गीत एकदमै पछाडि नोमिनेसनमा पर्यो, राम्रो भयो, न्याय दिएर एकदमै न्याय दिएर गाउनुभएको छ। अनि त्यस पछाडि चाहिँ मेरो गीत यात्रा अलिकति अगाडि बढ्यो। त्यो नोमिनेसनमा परेदेखि
आफूले लेखेको गीत जब आम मानिसहरूका बीचमा पुगेपछि तपाईँलाई पनि भित्रबाट अलिकति हौसला आयो, ए म पनि केही लेख्न सक्ने रहेछु भन्ने तपाईँलाई लाग्यो।
हजुर हजुर, त्यो गीत चाहिँ मैले त्यो गीतको बोल भन्नै पर्छ। तस्बिर तिम्रो यी आँखामा रुन्छ कहिले कहिले, त्यही आँसुले परेलीलाई धुन्छ कहिले कहिले, समयले कोल्टी फेर्यो छोडी गयौ तिमी, मुटु मेरो धुजा जुदा पारी गयौ तिमी, कल्पनाको अँगालोले रुन्छ कहिले कहिले, त्यही आँसुले परेलीलाई धुन्छ कहिले कहिले। शब्दहरू यस्तै थिए। धेरै पोस्ट भएको थियो। त्यस पछाडि रेकर्डिङ गरेँ अनि राम्रो नोमिनेसनमा परेर मलाई अवार्डको लागि पनि खबर आएको थियो। म जान सकिनँ, बाहिर जानुपर्ने थियो, नेपालभन्दा बाहिरबाट फोन आएको थियो, म जान सकिनँ। अनि त्यस पछाडि मलाई हौसला बढ्दै गएर अलिअलि लेख्दै राख्दै बिचमा त्यो व्यवसायको दौरानमा पनि मैले केही लेखेर राखेको थिएँ, त्यो गीतको स्वरूप भएको थिएन। पछाडि यो अनि त्यो गीत त्यसरी आइसकेपछि मलाई उत्साह बढ्दै गयो, अलिअलि लेख्दै राख्दै लेख्दै राख्दै गरेँ। अनि जुन यो लकडाउनको समय छ, यो एउटा प्रतिकूल समयलाई मैले अनुकूल बनाउने प्रयास गरेँ। त्यसमा चाहिँ वल्लो घर पल्लो घर जान पनि नमिल्ने, अफिसहरू पनि बन्द थिए। अनि आफ्नो दिनभरिको खाली समयलाई मैले त्यहाँ सदुपयोग गरेँ। ती नमिलेका चोसाचोसी नमिलेका गीतहरू थिए, कति मुक्तकहरू थिए, त्यसलाई चाहिँ मुक्तकको आकार हुन नसकेका शब्दहरू आफूले कतिखेर कहाँ जाँदा लेखिन्छ त्यस्तो थियो। गर्दै गर्दै अनि मैले लकडाउनकै समयमा आमाको अघि म हजुरले भनेको प्रश्नमा आउँदैछु, त्यो चाहिँ सुतिरहेको थिएँ राति 11 बजी मलाई एक्कासी आमाको याद आयो, बढी नै याद आयो। 2-3 दिन अगाडि एउटा म्युजिक भिडियो युट्युबमा हेरेको थिएँ, म्युजिक भिडियो होइन सरी, युट्युबमा मैले आमाको पीडा हेरेको थिएँ। त्यो हेरेपछि त्यो मैले फ्याट्टै सम्झेँ। अनि सम्झेपछि आमा आफ्नो सन्तान, आमा धेरै रुनुभएको थियो त्यो भिडियोमा।
अनि उहाँसँगै म एकदमै धेरै रोएको थिएँ, अलि दुःखकोमा चाहिँ म छिट्टै मेरा आँखा रसाउँछन्। अनि गरेँ त्यो सुतेँ, 11 बजी राति उठेर मैले गीत लेखेँ, छोडेर मलाई आश्रममा छोरा के पायौ तिमीले, बाडुली लाग्दा सम्झिन्छु बाबु के खायौ तिमीले भन्ने शब्द छ। बिसन्चो हुँदा चर्किन्छ छाती देउदेउता भाग्छु म, आश्रममा बसेकी आमाले सन्तानप्रतिको त्याग, बिसन्चो हुँदा चर्किन्छ छाती देउदेउता भाग्छु म, सन्तान मेरा आँखाका नानी आँखैमा राख्छु म, आमाको काख छोडेर मन्दिर कुन्धायो तिमीले, बाडुली लाग्दा सम्झिन्छु बाबु के खायौ तिमीले। यस्तै यस्तै शब्दको पोस्ट गरेँ। अनि लेखेर फिनिसिङ एकदम मेरो भित्र कसैले राखिदिए जस्तो भएर आएको थियो। त्यो मैले कुनै कुनै अब जति पनि गीतहरू लेखेँ मैले अहिलेसम्म, त्यो चाहिँ यति फिनिसिङ भएर आएर मेरो कसैले राखिदिए जस्तो भयो क्या भित्र। अनि सरर मेरो चाहिँ लेख्ने काम मात्रै भयो।
एकाउन्टमा राखेको पैसा एटिएमबाट ताने जस्तो भयो।
हजुर हजुर, मैले जम्मा अहिलेसम्म 106वटा गीत लेखेँ, तर त्यो गीत लेखेँ जति सजिलो कुनै गीत भएन। रुन चाहिँ दुईचोटि रुँदै बाथरुममा गएर मुखसुख धोएर आएँ, दुईचोटि म भावुक बनेँ, लेख्दैछु लेख्दैछु शब्दहरू त्यस्तै आउँदैछन्, टक्क भयो। अनि बिहान मैले हेरेँ, यसो अब म पोस्ट गर्छु, पोस्ट गरेँ। पोस्ट गरेको 2-3 घन्टा पछाडि 100-200 कमेन्ट आएको थियो। म त भावुक भएँ, पढ्नै सकिनँ, बहिनी कस्तो लेख्नुभएको, कतिजना स्रष्टाहरूले फोन गर्नुभयो, फोनै गर्नुभयो मलाई मेसेन्जरमा, यो गीत बाहिर आउनु पर्यो भन्दै। अनि एकछिनमा हेर्दा 100 सेयर भएको थियो। अनि गर्दै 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 एकजना हाम्रो भट्टराई दाई हुनुहुन्छ बिर्तामोडमा, उहाँकोबाट पनि सेयर भएको थियो, उहाँकोबाट लगभग 1000-1200 सेयर भयो। त्यस्तै त्यस्तै अरू अरू आफन्तहरू साथीभाइहरूबाट गर्दाखेरि जम्मा जम्मी 3-4 महिनामा चाहिँ 7000 जति सेयर भयो। अनि त्योबाट चाहिँ मजा अझ हौसला बढ्दै गयो कि। अनि लेख्दै लेख्दै लेख्दै
मैले तपाईँलाई बिचमा एउटा जिज्ञासा राखेँ, सर्जकहरूले जुन सिर्जना गर्छन् होइन, मूलत अलिकति बाहिर प्रचार प्रसारमा आउने भनेको गीत सङ्गीत नै हो।
हजुर हजुर
कतिपयले भन्ने गर्छन् मेरा लागि नै लेखिदिएको हो कि मलाई नै बुझेर पो यसले लेखेको हो कि भन्छन्, तर फेरि भन्छन् कतिपय स्रष्टाहरू त्यो आफैले लेखेको गीत कहिलेकाहीँ आफ्नै लागि लेखे जस्तो हुन्छ र सबैभन्दा पहिला त्यो भावुक चाहिँ त्यो लेख्ने हुन्छ भन्छन् हो।
हजुर, म कति सृजनाहरू रुँदै लेख्छु, म भावुक लेख्दा लेख्दै शब्दहरू आउँछन्, भावुक हुन्छु। त्यो अघि मैले भने बुवाको बसे हात पाउ दुख्यो जिन्दगानी, त्यहाँ पुग्दा म रोएको थिएँ।
त्यही त कतिपय भन्छन् यो चाहिँ मेरै लागि लेखिदिएको हो कि कसैले उसले मेरो कथा बुझेर लेखेको हो कि भनेर भन्ने गर्छन् सुन्ने श्रोताहरू होइन।
हजुर
जो लेख्ने लेखक हो त्यो चाहिँ कहिलेकाहीँ त्यो लेख्दा लेख्दै ऊ आफै थाहा नपाइकन उसले उसैको बारेमा लेखेको हुन्छ अरे के, तर उसले त्यो लेखिरहेको बेला त्यो त सम्झिँदैन, तर लेखिसकेपछि चाहिँ यो मेरै हो भन्ने उसलाई त्यो हुन्छ भन्छन् नि।
हजुर,
तपाईँका धेरै गीतहरू त्यस्ता छन्।
त्यस्ता मलाई लाग्छ त्यस्तै। अब त्यो ठाउँमा त्यो फिल नगरी त लेखिँदैन नि होइन। कुनै त्यो नजान्ने गाउँको बाटै नसोध्नु भन्दा त्यतापट्टिको पाटो थाहा हुँदैन, जो आफू त्यो त्यस्तोमा डुबिन्छ अनि आफूलाई फिलिङ्स आउँछ अनि लेखिन्छ। कतिपय घटनाहरू त आफ्नै सेरोफेरोमा हुन्छन्।
कतिपय तपाईँका सिर्जना गर्दै जाँदा चाहिँ यो चाहिँ मैले भने जस्तो भएन भन्ने पनि लाग्छ।
त्यस्तो चाहिँ अब अझ राम्रो हुन पाए हुन्थ्यो जस्तो त अब कतिवटा छन्, कति शब्दहरू खोजिन्छ, खोज्दा खोज्दै खोज्दा खोज्दै सोचे भन्दा कल्पना गर्दा गरे भन्दा बढी, जस्तै त्यो आमाको गीत होइन, म त्यति भावुक भएँ, कल्पना गरे भन्दा बढी नै मैले आयो कि त्यो एकदम तयारी भएर आयो। अनि त्यस्तै कहिलेकाहीँ कुनै कुनै त्यस्तो चाहिँ खड्किन्छ होइन, सबै राम्रो फिनिसिङ भएर आउँदैन। तर जति पनि सजिलो गरी त्यो गीत लेखेँ र यति धेरै कल्पना गर्न नसकेको सेयर भयो। अनि त्यो गीत रेकर्डिङ पनि भइसकेको छ।
तपाईँलाई नि यो मनले लेखेको गीत, मनले गीत लेख्न सजिलो लाग्छ कि मस्तिष्कले गीत लेख्न सजिलो लाग्छ?
यो भित्रैबाट आउने कुरा हो होइन, अब मनले भनौँ कि
होइन, एक थरी भन्छन् मन र मस्तिष्क कोही दुईटै पनि मिलाएर लेखिन्छ, कहिलेकाहीँ मनैले पनि लेखिदिन्छ अरे गीत कि।
त्यो दुइटै सम्मिश्रण भएरै आउँछ जस्तो लाग्छ मलाई। त्यो घोलिएर एउटा निचोड निस्किन्छ नि जुन शब्दको खारिनलाई चाहिँ त्यो दुइटा एकअर्कामा परिपूरक हुन्छ जस्तो
त्यही त मस्तिष्कले चाहिँ सोच्दै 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 लेख्छ होइन, मनले चाहिँ एकदम तपाईँलाई कहिले काहीँ काहीँ बाटामा हिँड्दै हुनुहुन्छ अथवा तपाईँ भनौँ न किचनमै काम गर्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने त्यो मनले ह्वात्तै लेख्छ, त्यो बेला तपाईँले टिप्न भ्याउनु भयो भने त्यो मनले दिएको कुरो अघि तपाईँले भने जस्तो त्यो आमाको बारेमा लेखेको गीत चाहिँ सर्लक्क कहीँबाट राखिदिएको थियो भने जस्तो ठिकै छ।
जस्तै। हजुर
तपाईँको यो यात्रालाई हेर्दा नि 2056 सालदेखि तपाईँले निरन्तर रूपमा आफ्ना सृजनाहरू लेख्दै आउनु भइरहेछ। 76मा एउटा गीती एल्बम, 77मा अर्को गीती एल्बम, अनि त्यसपछि तपाईँको 77मा यो प्रीति पुष्प भन्ने गीती सङ्ग्रह हुँदै हुँदै तपाईँले धेरैवटा आफ्ना रचनाहरू चाहिँ श्रोतालाई पाठकमा पस्किसक्नु भएको छ।
अब तपाईँले लेखे मध्येको हुन त आफ्नो सृजना सबै नै उनै हुन्छन्, प्यारा नै हुन्छन् होइन, सबै माया लाग्दै नै हुन्छन्।
हजुर
त्यसमध्ये पनि तपाईँले लेखेमा आफूलाई त्यो आत्मालाई नै छुन्छ नि, जुन भित्री मनभित्रको पनि आत्मा छ भन्छ नि, हो त्यसलाई नै छुने गीत चाहिँ कुन हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, योलाई छान्नै पर्दाखेरि हुन त हजुरले भनिहाल्नुभयो, आफ्नो सन्तान सबै प्यारो लाग्छ, जुन लुलो लङ्गडो छ त्यसलाई अझ तङ्ग्र्याउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
प्यारो नै हुन्छ होइन? हो हो,
तर पनि मैले यो एउटै गीतलाई
मैले भनेको त लेखिरहेका गीतमा पनि सम्झना चाहिँ आफूलाई आइराख्ने हुन्छ नि त गीत।
हजुर ठिकै छ, हजुरले प्रश्न गर्नुभयो, मैले भन्नै पर्ने हुन्छ। अब यो सबै राम्रो छ, तर पनि मैले छान्नै पर्दा जुन गीतले मलाई एउटा गीतकारको रूपमा चिनायो होइन, वरिष्ठ गायक शिशिर योगीको सङ्गीत र स्वर रहेको गीत, त्यो गीत अत्याधिक मलाई राम्रो, जसले मलाई टिका भट्टराई भनेर साङ्गीतिक यात्रामा प्रवेश गरायो, त्यो गीत मैले कहिल्यै बिर्सिनँ, आफ्नो धरातल टेकायो त्यसले होइन। त्यो भएर चाहिँ म त्यो गीतलाई चाहिँ जहिल्यै सम्मान गर्छु, एकदम मनमुटुमा राखेको छु, जसले मलाई आज यो ठाउँमा ल्यायो। शिशिर दाईलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्लस अर्को गीत भन्नुपर्दाखेरि चाहिँ मैले यो अहिले आमाको जुन छ, अघि मैले सुनाएँ 2 लाइन 4 लाइन जति, त्यो गीत चाहिँ मलाई मेरो एकदमै छान्नु पर्दाखेरि त्यो गीत पनि नम्बर 1 मै आउँछ।
उत्तिकै उत्तिकै माया गर्नुहुन्छ, सम्झिनुहुन्छ।
हजुर, त्यो गीतले चाहिँ समाजमा एउटा आमा बुवाले आश्रममा जानु नपरोस्, जति पनि एउटा योगदान सन्तानको लागि केस फुलेका हुन्छन् होइन, आमा बुवाले एउटा सबै जिन्दगी नै समर्पण गरेको हुन्छ, पछि अन्तिममा उहाँहरूका हात खुट्टा लाग्न छोडेपछि अघि मैले भने बसे हात पाउ दुख्यो जिन्दगानी, त्यो अवस्थामा आश्रममा जानुपर्ने, त्यो त म अहिले पनि आश्रमको पीडा हेर्नै सक्दिनँ।
त्यो त समाजभित्रकै एउटा जीवन्त कथा पनि त हो नि त होइन?
त्योबाट चाहिँ त्यो त्यस्तो घटनाहरू चाहिँ नघटुन् भनेर एउटा सन्देशमूलक त्यसमा केही दिन खोजेको छु। अब यसमा आदरणीय सङ्गीतकार नरेन्द्र प्यासीले सङ्गीत गर्नुभएको छ यो गीतमा। यशोदा पराजुली जुन दिन ढल्यो अँधेरी रातमा उहाँले गाउनुभएको छ, उहाँले एकदमै न्याय दिएर गाउनुभएको छ।
अन्धेरी रातमा
त्यो गीत गाउँदै गर्दा म भित्रभित्रै रोएको पनि थिएँ
तपाईँ लेख्दा पनि एकचोटि रुनुभयो होला, सुन्दा त पटक पटकै रुनुहुन्छ होला होइन?
सुन्दा। हजुर
किनभने त्यसले त्यो उम्दो सङ्गीत पनि पायो, स्वर पनि त्यस्तै पायो होइन?
हजुर
जीवन्त बन्यो नि त गीत, अझ बढी तपाईँलाई छुने खालको बन्यो। अब नि जस्तो एकजना हुन त हामी समानताका कुरा गर्छौँ, आदि आकाश आकाश यो धरती बराबरी हो भन्छौँ महिला पुरुषका विषयमा हामीले कुरा गर्दाखेरि त होइन।
हजुर
तर एकजना महिला स्रष्टा भएर यो सृजना यात्रामा लागिराख्दाखेरि केही समस्या हुन सक्छन्, किनभने घर धन्दा हेर्नु पर्यो, सबै कुरो जसले जेसुकै भने पनि महिलाले नै त थेगेको छ नि त घर त होइन।
हजुर, समस्याहरू त हजुर, समस्या त अवश्य हुन्छ होइन, तर त्यसलाई समाधान गर्न पनि आफ्नै हातमा छ। अब कहीँ जानुपर्ने जस्तै प्रोग्राममा कति ठाउँ प्रस्तुतिहरू हुन्छ, त्यसमा चाहिँ आफैले समय म्यानेज गर्नु पर्यो, बेलैमा उठ्नु पर्यो, घरको सबै धन्दाहरू गरेर। अब पहिला मेरो व्यवसाय थियो, अहिले मैले गीत सङ्गीतलाई नै समय दिइरहेको छु। अहिले अब लेखिदिनु पर्यो भनेर पनि गीत सङ्गीत गीतको कुराहरू आइरहेको छ, त्यसैलाई मैले सोचिरहेको छु। अब सिर्जना भनेको चाहिँ यस्तो हो, तुरुन्तै लेख्छु भन्दा हुँदैन, कहिले सुतेको बेला फुर्छ। जस्तै अघि मैले आमाको गीत कल्पना गरेकै थिइनँ, मैले उठेर 10 मिनटमा त्यो गीत फिनिसिङ गरेँ, भोलिपल्ट त्यस्तो भयो। अनि त्यो सोच्दै नसोचेको हुन्छ। तर पनि कस्तो हुन्छ भने समय चाहिँ आफैले म्यानेज गर्नुपर्ने, परिवारलाई अब जति सक्दो खुसी राख्नु पनि पर्छ होइन, सबैले बुझ्दैन यो कुरा।
हो,
अब साहित्य कहाँ निमन्त्रणा गरेको हुन्छ, भरिसके त्यो ठाउँमा पुग्नु पाए हुन्थ्यो, कतिवटा प्रोग्राम भ्याएर पनि त्यहाँ जानु पाए हुन्थ्यो भन्ने हुन्छ। समस्या त हुन्छ नि, तर निवारण पनि आफ्नै हातमा छ। कतिपय कुराहरू चाहिँ आफैले समय म्यानेज गर्नुपर्ने।
तपाईँले पछिल्लो समयमा कन्काई नगरपालिका सम्बन्धी एउटा गीत लेख्नु भइरहेछ अरे भन्ने हामीले सुन्यौँ होइन, त्यो गीत पनि आज सुनौँ न त। हुन त तपाईँको त्यो बाहिर आउन बाँकी नै होला होइन?
हजुर हजुर, ठिकै छ। यो गीत चाहिँ म त्यतिकै ढल्किरहेको थिएँ, अनि रेडियोमा गीत बज्यो के त्यो सिन्धुली गाडी नि घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो नि, यो सुनेपछि फ्याट्ट उठेँ म। अब म सुरुङ्गाको गीत लेख्छु, अब मेरो कन्काई नगरपालिकाको गीत
तपाईँ अहिले पनि टिभी भन्दा रेडियो नै बढी सुन्नुहुन्छ कि क्या होइन?
सुन्छु। मेरो रेडियो यहाँ अहिले हजुर आउँदा निभाएको मात्रै हो, प्रायः रेडियो मेरोमा चाहिँ बजि नै राखेको हुन्छ। अनि त्यो भइसकेपछि म जुरुक्कै उठेँ। रेडियोले मलाई कति प्लस गर्यो नि त होइन, त्यो जुन यो गीत लेख्ने वातावरण त रेडियो सुनेरै भयो नि त, कति फाइदा छ, कति फाइदा छ, कति कुराहरू अब टेन्सनमा आएको हुन्छ कहिले रेडियो सुन्नु, चेतनामूलक कुराहरू, विशेष गरी कञ्चनजङ्घा एफएम सुन्छु म होइन, चन्द्र सर बोल्नुभएको हुन्छ, अरू जति पनि हुनुहुन्छ सबैजना एकदम सन्देशमूलक कार्यक्रम कञ्चनजङ्घा मलाई लाग्छ सुनिराखेको हुन्छु, प्रायः त्यही रेडियो सुन्छु, कहिले भिजन सुन्छु होइन। अनि त्यस्तो हुँदाखेरि त्यस्तै हो। अब त्यो गीत अनि उठेर लेखेँ, अब लेखेँ, अलिकति लेखेँ, गर्दै गर्दै त्यो गीत तयारी भयो। अनि मैले नगरपालिका मेयर साहबकोमा आदरणीय राजेन्द्र पोखरेलज्यूकोमा गएर चाहिँ सर मैले यस्तो यस्तो गरेँ भने मैले तपाईँलाई भनौँला भन्दै थिएँ, आफै तपाईँले तयारी गर्नुभएको छ, ठिक छ टिकाजी, यसलाई रेकर्ड गर्नु, के कति हामीले गर्न सक्छौँ गर्छौँ भन्नुभयो। अनि पोहोरकै कुरा हो। अनि त्यो अब लकडाउन भयो, थन्क्यो, तर म यता गीततिर लागेँ, मलाई राम्रै भयो फेरि होइन। लकडाउन अब कति साह्रो गाह्रो त पऱ्यो, पुरै गाह्रो भयो।
तपाईँलाई कोरोनाले चाहिँ झन् धेरै कोर्न सिकायो होइन?
हजुर, त्यो नमिलेका चोसाचोसी नमिलेका गीतहरूलाई पटा लाएर त्यसलाई मैले राम्रो एउटा आकार दिएर एउटा गीतको जन्म भयो। प्रीति पुष्प अस्ति भर्खरै त्यो गीत त बाहिर आइसकेको छ होइन। अब त्यसरी अनि त्यो गीत मैले हाम्रो बन्द निषेधित क्षेत्र कन्काई नगरपालिका, त्यसमा चाहिँ म दुई लाइन भन्छु। प्रगतिको पाइला कहिले मन्द हुँदैन, हडताल आदि आतङ्कमा बन्द हुँदैन, हो प्रगतिको पाइला कहिले मन्द हुँदैन, हडताल आदि आतङ्कमा बन्द हुँदैन, दोमुखा भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा, दोमुखा भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा, हो नेपालकै नमुना हो झापा सुरुङ्गा। यो गीत अहिले एकदम आउनलाई कम्मर कसेर उभिएको छ, तयारीमा छ एकदमै।
आउने तयारीमा छ होइन? त्यसले कन्काई नगरपालिकालाई चाहिँ एउटा देश विदेशमा पनि परिचित गराउने एउटा जुन एउटा सङ्गीतको माध्यमबाट पनि तपाईँले परिचय गराउने प्रयास गर्नुभयो होइन?
हजुर,
फेरि हाम्रो पनि शुभकामना। अब तपाईँले नै लेख्नु भएको एउटा सिर्जना सुनौँ न।
हेर्नै पर्ने हुन्छ, दुई लाइन भन्छु। यसको सङ्गीत पनि भइसकेको छ, आदरणीय दाइ नरेन्द्र प्यासीले गर्नुभएको छ। यो गीत चाहिँ देश माटोमा समर्पित छ। कहीँभन्दा कमी छैन मेरो देशको माटो, श्रम पसिनाले खुल्छ भविष्यको बाटो भन्ने छ। मैले लाइन अलिकति बिर्सेँ कि सम्झिन्छु। कहीँभन्दा कमी छैन मेरो देशको माटो, श्रम पसिनाले खुल्छ भविष्यको बाटो, कहीँभन्दा कमी छैन मेरो देशको माटो। यस्तै यस्तै छ जस्तो लाग्छ। अब पोहोरकै कुरा हो, राखेको छु अहिले। अब आर्थिकै कुरा हुन्छ होइन, रेकर्डिङ गर्न पनि। अब यो गीत एउटा देशप्रति, माटोप्रति, आफ्नो मातृभूमिप्रति समर्पित छ। यसमा चाहिँ धान मकै अन्न बाली फल्छ मुरी मुरी, अनिकालले टर्न कृषिबाटै टर्न सक्छ अनिकालको दूरी, दही दुध।
त्यही त, नेपाली हाम्रो जुन मौलिकता छ, हामीसँग जुन नेपाली मन भावना छ त्यसलाई तपाईँले समेट्नु भयो होइन? अब मैले एउटा जिज्ञासा राखेँ तपाईँलाई फेरि, जस्तो हामी लेख्छौँ, धेरै लेख्छौँ अनि थन्क्याउँछौँ होइन?
हजुर
अब हाम्रा पन्नाहरू भरिन्छन्, हाम्रो मन भरिएको हुँदैन, फेरि हामी त्यही मनबाट निकाल्छौँ, फेरि लेख्छौँ, फेरि थन्क्याउँछौँ। अघि एउटा तपाईँले प्रसङ्ग उठाउनुभयो थोरै, यो आर्थिकको समस्याले गर्दा पनि हाम्रा सिर्जनाका यात्राहरू कतिपय बन्द हुन्छन् नि।
हजुर, आर्थिकले त एकदमै बन्द हुन्छ। अब लेखेर जस्तै मैले अहिले व्यवसाय केही वर्ष साहित्यिक यात्राकै लागि मेरो आफ्नो इच्छा सोख पुरा गर्नकै निमित्त व्यवसाय मैले छोडेँ, किनकि मैले यो गरिरहेँ भने त यो पैसा भनेको त लिमिट नभएको एउटा साधन हो होइन, यसको लिमिट छैन। मैले त मेरो आफ्नो जुन गर्ने इच्छा त मारिरहेको छु, अब मैले विश्राम लिएर केही गर्नुपर्छ साहित्य सिर्जना भनेर गरेँ। अनि लेख्दै लगेँ, गर्दै लगेँ। अब आर्थिक बाटो लगभग मैले आफ्नै पर्सनल खर्चमै 11वटा जति गीतहरू रेकर्ड गरेको।
त्यही त, गाह्रो हुन्छ नि त्यसो गर्दा त होइन?
गाह्रो छ,
किनभने तपाईँले भएको व्यवसाय बन्द गरिदिनु भयो आफ्नो सिर्जना यात्रालाई अगाडि बढाउन, तर व्यवसाय बन्द गरिसकेपछि तपाईँलाई चल्न पनि त समस्या त हुन्छ नि त।
हुन्छ, गाह्रो हुन्छ। अब भन्नुहुन्छ कतिजनाले, जतिले गीत सङ्गीत भनेको यो हो, यसरी चाहिँ बजारमा आउँछ भन्ने जतिले बुझ्नु भएको छ उहाँहरूले चाहिँ त्यस्तो क्वेसन गर्नुहुन्न। अब जस्तै मलाई कसरी भन्नुहुन्छ भने, जस्तै पोहोर त्यो बुबाको बारेमा मैले गीत लेखेको थिएँ, त्यो आउँदाखेरि टिका चाहिँ पहिलेको गीतमा राम्रै कमाइ भएछ नि हजुरलाई, अनि फेरि अरू अरू गीतहरू गर्दै हुनुहुन्छ, अहिले म्युजिक भिडियोहरू गर्दै हुनुहुन्छ भन्नुहुन्छ। अनि अब त्यसरी क्वेसन गर्नेले त्यो मेरा कुराहरू पत्याउनु पनि हुन्न होला जस्तो लाग्छ।
त्यही त, धेरै कुराहरूलाई आफूले पर सारेर आफ्नो यात्रालाई अगाडि बढाइरहेको हुन्छ होइन? तर त्यो गीत लेखेर अरूको पीडालाई हलुका त बनाउँछन् लेख्नेहरूले, तर आफूभित्र चाहिँ अर्को पीडा थपिरहेका हुन्छन्, जुन आर्थिक पाटो एकदम त्यसमा चाहिँ मुख्य हुन्छ भन्छन्। तपाईँलाई पनि त्यो अनुभव त होला नि त।
हजुर, त्यो हो। मैले व्यवसाय छोड्दाखेरि अलिकति गीत सङ्गीतलाई पैसा छुट्याएर त्यो कुरा चाहिँ मेरो परिवारलाई पनि मैले कमै भनेको थिएँ, अल्प अल्प भनेको थिएँ होइन। जुन आफ्ना सोखहरू एउटै परिवारमा पनि हरेक विचारहरू हुन्छ, आफ्नै सन्तानको त विचार मिल्दैन। अनि त्यो भइसकेपछि मैले अलिकति पैसा राखेको थिएँ, त्यही भएर अलिअलि अलिअलि गर्दै गर्दै 11वटा गीतहरू रेकर्ड भइसकेछ। अब बजारमा आउनलाई फेरि म्युजिक भिडियो गर्न पैसै चाहियो। तर अलिकति प्लस पोइन्ट के छ भने मेरा शब्दहरू अहिले अलिअलि गर्दै सशुल्क माग्दै हुनुहुन्छ कतिजनाले। मैले दुई तिनवटा चाहिँ गीतहरू दिइ पनि सकेको छु, यसैभित्र पनि दुई तिनवटा गीतहरू गइसकेको छ भनेपछि सशुल्क त्यसरी केही मलाई प्लस पोइन्ट हुन्छ कि जस्तो भोलिका दिनमा हुन्छ कि जस्तो चाहिँ हुन्छ।
अलिकति राहत भनौँ न।
तर त्यो मैले पूर्ण रूपमा आशा पनि गरेको छैन होइन। जति पनि अब लाँदै हुनुहुन्छ, कसैले शुल्क दिएर लाँदै हुनुहुन्छ, कसैले चाहिँ अब के कति दिनुपर्छ हामीहरू दिन्छौँ भनेर के कतिले चाहिँ मेरो खातामा जम्मा पनि गरिदिनु भएको छ। मैले यति दिनुपर्छ भनेको पनि छैन, भन्न पनि मलाई अप्ठ्यारो लाग्छ होइन। तर मलाई कस्तो लाग्छ भने मेरो एउटा रहर हो, अलिकति खर्च गरे पनि भोलि म मरेर गएँ भने पनि होइन एउटा केही चिज चाहिँ छोडेर जाउँ, तर जति पनि छोड्न सक्छु, जति पनि म लेखौँ एउटा सन्देशमूलक मेरो समाज, आफ्नो समाजमा गाउँ छरछिमेकदेखि लिएर एउटा राष्ट्रलाई नै केही टेवा पुगोस्, केही चेतनामूलक होस्, मेरा शब्दहरू मेरा लाइनहरू पढेर केही न केही चाहिँ होस् भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँले नै लेख्नु भएको यो प्रीति पुष्प भन्ने गीती सङ्ग्रहको कुनै एउटा गीत सुनौँ न त।
मैले मेरै स्वरमा छ यो, अहिले आउनलाई अलिकति बाँकी छ। नरेन्द्र दाईको सङ्गीत हो। मैले त्यस्तरी सङ्गीत सिकेको चाहिँ छैन, तर बच्चैदेखि मेरो गाउने रहर, मेरो सोखले गर्दाखेरि चाहिँ मैले अब जस्तै अघि कन्काई नगरको हामीले 4जनाले गाएका छौँ। यो गीत मेरो सिङ्गल भोकलमा अरू दुई तिनवटा छ, तर यो चाहिँ रेकर्ड भइसकेको छ। म प्रयास गर्छु। यति नजिक आयौ मनको माझरीमा आयौ, यति नजिक आयौ मनको माझरीमा आयौ, जुन तारालाई छल्दै तिमी अँधेरीमा आयौ, जुन तारालाई छल्दै तिमी अँधेरीमा आयौ, यति नजिक आयौ मनको माझरीमा आयौ। यस्तै यस्तै छ।
जब तपाईँ गीत लेख्नुहुन्छ नि, त्यो गीत लेखिराख्दाखेरि चाहिँ अब आज तपाईँले गीत लेख्नुभयो, भोलि तपाईँको अब कतिपय गीतहरूले धेरै सेयर पनि पायो भनेर भन्नुभयो होइन।
हजुर हजुर
अब मुख्य चाहिँ यहाँ के पनि देखिन्छ भने तपाईँ गीत लेखिराख्नुहुन्छ, अक्सर गीत लेख्ने लेखकहरू अब भनौँ न सृजना गर्ने स्रष्टाहरू अलिक एकोहोरा पनि हुन्छन् होइन। यसले चाहिँ घर परिवारमा कस्तो केही त्यस्तो असर पर्छ कि पर्दैन? तपाईँलाई के अनुभव छ? ए यसको काम यो लेख्ने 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 के हो के हो, के लेख्ने के लेख्ने पनि भन्छ नि त कतिपय ठाउँमा त होइन।
हजुर। त्यस्तो चाहिँ अहिले त्यति समस्या चाहिँ मलाई त्यो पाटो चाहिँ भएको छैन। अघि समयको म्यानेजका कुरा गर्नुभयो हजुरले, अब त्यो मैले भनिहालेँ। यो साह्रो गाह्रो चाहिँ के छ भने अब कति हाम्रो मेरो छरछिमेकीहरू आउनुहुन्छ, आफन्तहरू आउनुहुन्छ, अब गफ गर्न चाहिँ अलिक समय हुँदैन होइन।
त्यही त, गीतको र गीत लेख्ने मान्छेको मर्म पनि परिवारबाट बुझिदियो भने अलिक सहज हुन्छ नि त्यो लेख्नेलाई होइन।
हजुर
पहिलो हौसला त घरबाटै पनि हुन्छ नि त मानिसहरूको।
हजुर हजुर। अनि त्यो कस्तो हुन्छ भने अब बच्चा नानीहरूले पनि अब मम्मी तपाईँ यतिका वर्ष हाम्रा लागि गर्नुभयो, तपाईँले सङ्घर्ष गर्नुभयो यतिका वर्ष, अब तपाईँले आफ्ना लागि गर्नु, हामी अब आफ्नो हामी जे गर्छौँ अब हजुरले चाहिँ आफ्नो पाटोलाई सम्हाल्नुहोस् है भनेर नानीहरूले, मेरा तिनवटा बच्चाहरू, उनीहरूले चाहिँ एकदमै सपोर्ट गरेको छ। अनि सरले पनि तिम्रो इच्छा हो, तिमीलाई रहर लाग्छ भने समय म्यानेज गर, मेरो भन्नु केही छैन भन्नुहुन्छ। त्यस्तो कहीँ जानु पर्दा कार्यक्रममा यातायातको अलि यताउता तलमाथि भयो भने पुऱ्याउने ओर्ने काम पनि उहाँले गर्नुहुन्छ।
भनेको तपाईँको यात्रालाई उहाँहरू सबै परिवारबाट सहज बनाइदिनु भएको रहेछ होइन। त्यसकारण तपाईँ धेरै सुखी पनि हुनुहुन्छ यो विषयका लागि होइन।
सहज छ। हजुर।
अब तपाईँकै यो तपाईँले नै लेख्नु भएको यो गीत सङ्ग्रहको एउटा गीत सुनौँ न।
अब एउटा छ यो एकजना धरानको भाइले लानुभएको छ यो गीत। धरतीमा म छु आकाशमा तिमी गाह्रो भयो छुनलाई, धरतीमा म छु आकाशमा तिमी गाह्रो भयो छुनलाई, दैवले पनि छल गर्यो क्यारे म तिम्रो हुनलाई, तिमीले मलाई मायाले हेर्नु म हेर्छु तिमीलाई, केही त देऊ मायाको चिनो सम्झेर रुनलाई, केही त देऊ मायाको चिनो सम्झेर रुनलाई। यस्तै यस्तै छ।
अब नि हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ। तपाईँ जस्तै धेरै नारी स्रष्टा, नारी हस्ताक्षरहरू अहिले यो सृजना यात्रामा हुनुहुन्छ होइन। तपाईँ झापाको सुरुङ्गामा बसेर आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ।
हजुर।
उहाँहरू जस्ता जुन उदयमान स्रष्टा हुनुहुन्छ र अरू नारी हस्ताक्षरहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब नारी स्रष्टाहरूलाई त मैले अब त्यस्तो सन्देश दिने खालको म मान्छे पनि होइन, मेरो त्यो क्षमता पनि छैन होइन। आफूले जे जानेको छ जे भोगेको छ त्यही गर्ने हो। भरिसके हामी सबैजना स्रष्टाहरूले चाहिँ एउटा समाजमा केही न केही राम्रा कुरा लिएर आउँ होइन, राम्रा केही न केही गीत सुनेर पनि केही न केही मान्छे परिवर्तन होस्, जुन एउटा कुबाटोमा लाग्ने मान्छेहरूलाई पनि चाहिँ एउटा बाउन्ड्रीमा दायरामा ल्याउन सकोस्, सन्देशमूलक होस् जति पनि गीत। जस्तै म एउटा गीत मलाई मन परेको गीत सुनाउँछु मेरा सम्पूर्ण जति पनि मलाई हेर्दै हुनुहुन्छ दर्शक श्रोताहरूलाई। यो गीत चाहिँ वरिष्ठ गीतकार तथा सङ्गीतकार नरेन्द्र पेशीले गाउनुभएको, उहाँलाई चाहिँ एकदमै रुचाउनु भएको उहाँले यो गीत। म चाहिँ कन्सर्ट हुँदै पनि यो गीत गाउँछु। टिका चाहिँ मेरा 6वटा गीत यसपालि रेकर्ड हुँदाखेरि उहाँले एउटा गीत गाउनुभयो, अरू सोलो सङ्गीत हो उहाँको। पिरतीमा यो मन पगालेर आएँ, म तिम्रै मायालाई सम्हालेर आएँ भन्ने राम्रो छ उहाँको, एकदमै स्वर पनि अब सबैले चिन्नुभएकै हो। के भुल भयो प्रिया मसँग बोल्दैन भनेर।
होइन, नरेन्द्र प्यासी नेपाली साङ्गीतिक क्षेत्रमा आफै एकजना परिचित नाम हो, त्यसको बारेमा भन्नै पर्दैन नि।
हजुर हजुर, त्यो गीतले चाहिँ मलाई चाहिँ भनौँ न उहाँसँग जोडायो के। अनि त्यो नसोधबो मेरो अनौठो कहानी, यो वैदेशिक रोजगारमा जानुभएको जति पनि युवालाई नै फोकस गरेको छ। नसोधबो मेरो अनौठो कहानी, सधैँ साँझ पर्यो नहुँदै बिहानी, ती बन्धन अनेकौँ चुडालेर आएँ, म तिम्रै मायालाई सम्हालेर आएँ। सुनाए कैयौँले नतिजा नराम्रो, यहाँको र उहाँको जुन मान्छेहरूले होइन।
अहिले जुन चलिरहेकै छ नि त यो क्रम त होइन,
हजुर, सुनाए कैयौँले नतिजा नराम्रो, धमिरा नलागोस् पिरतीमा हाम्रो, रुझेका परेली पखालेर आएँ, म तिम्रै मायालाई सम्हालेर आएँ। यस्तै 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 जम भरिसके अब सन्देशमूलक केही न केही बोकेरै आउन् हाम्रा सिर्जनाहरू।
त्यो तपाईँको धेरै सिर्जनाहरू सुन्न लाग्छ, समाजको एउटा मनबाट समाजको अर्को मनमा राखिदिनुहुन्छ होइन, र नेपाली समाजले भोगिरहेको र सिङ्गो भनौँ न हाम्रो जीवन कथा यात्राका कथाहरूलाई नै तपाईँ बढी उदिनेर लेखिदिनुहुन्छ होइन।
हजुर हजुर
मैले भन्न खोजेको के हो भनेदेखि तपाईँले लेखेका सृजनाहरू जति पनि अहिले छोटो समयमै पनि चर्चित भए, तपाईँ लेख्दै पनि हुनुहुन्छ, पारिवारिक एउटा तपाईँलाई सहयोग पनि छ, हौसला पनि छ, समाजबाट पनि तपाईँलाई एक किसिमको चाहिँ प्रोत्साहन छ, हौसला छ होइन।
हजुर।
अब भनिदिनुहोस्, व्यवसाय छोड्नुभयो, अब लेखेर चाहिँ बाँच्न सकिन्छ जस्तो लाग्छ
अब लेखेर बाँच्न सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले नै?
अहिले चाहिँ लाग्दैन मलाई, किनकि एक दुईवटा गीतहरू कसैले मन पराइदिनु भयो भन्दैमा हाम्रो चाहिँ हामीले धेरै माथि सोच्नु पनि हुँदैन। तर के छ भने अब प्रयास चाहिँ जारी राख्नु पऱ्यो क्या। यो गीत सङ्गीतबाट केही पनि हुँदैन भन्ने होइन। अब आम्दानी आउनु, पैसा आउनु पनि ठुलो कुरो होइन मलाई चाहिँ लाग्छ होइन।
किनभने तपाईँले त पेसा नै व्यवसाय नै छोडिदिनु भइरहेछ नि त होइन, यदि त्यस्तो अपेक्षा थियो भने त त्यतै पनि लाग्न सक्नुहुन्थ्यो नि त।
हजुर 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 हजुर। अब दुई चारवटा गीत लेखेर फेरि बिजनेस नै गर्थेँ, तर मलाई जति पनि म लेख्न सकौँ, एउटा समाजमा चाहिँ परिवर्तन ल्याउन सकौँ, जस्तै आमाको माया, त्यो आमाको गीतबाट त्यो अब बजारमा ल्याउनलाई अहिले निकै खर्च लाग्छ। म्युजिक भिडियोको तयारीमै छु म, त्यो अब सुरुङ्गाको गीत आइसकेपछि त्यसको लागि त्यो पनि आफ्नै पर्सनल खर्च लाग्छ। अनि मलाई त्यसमा चाहिँ ला यो गरौँ भनेर अहिले अलिकति मैले त्यो पैसा छुट्याएर पनि राखेको थिएँ, किनकि मेरो आफ्नो सोख हो। बजारमा म भोलि छोडेर यो धरती छोडेर जाँदा पनि केही न केही छोडेर जाउँ। मैले जति पनि सम्पत्ति कमाएर जे नै गरे पनि भोलि मेरा सन्तानलाई पनि पुग्दैन। र त्यो अलिकति छुट्याएँ मैले कमाएको पाटोलाई अलिकति गरेँ भने त्यो चाहिँ एउटा समाजलाई त सधैँका लागि भयो नि। त्यो खालको मैले बुझेँ, अब कस्तो बुझेँ यहाँ मूल्याङ्कन गर्ने चाहिँ मैले दर्शक श्रोतालाई दिएको छु होइन, मलाई लागेको कुरा। अनि त्यो चाहिँ केही न केही एकदमै त्यो आमाको गीत अब जति पनि म अब यही एउटा गीतमा हो लगानी गर्ने, फेरि अब सक्दिनँ पनि, धेरै खर्च पनि भइसकेको छ। अनि यसमा चाहिँ म आफू पर्सनल त्यस्तो सङ्घ संस्थाहरू अरू कहीँबाट मैले सपोर्ट पाएँ, सहयोग पाएँ, जस्तै नगरपालिकाले यो अस्तिको गीत जुन सुरुङ्गाको गीत नगरपालिकाबाटै मैले सहयोग पाएको छु, त्यो गीत नगरपालिकाबाटै नै आउँछ। अनि मेरो आफ्नै च्यानल छ होइन, लगभग 4वटा गीतहरू मेरो आफ्नो च्यानल टिका भट्टराई नेपाल भन्दा पनि हुन्छ, नत्र दर्शन प्रोडक्सन च्यानलमा अपलोड गरेको छु। अब यी गीतहरू जति पनि छन् त्यही मेरो आफ्नै च्यानलमा नै मैले राख्ने विचार गरेको छु। अनि अब आउने जति पनि स्रष्टाहरूलाई चाहिँ अब नवोदित स्रष्टाहरूलाई पनि म के भन्न चाहन्छु भने, जे जति पनि हामी कलम चलाउँछौँ, जति पनि जुन क्षेत्रमा हामीले कलम चलाए पनि, जताको पाटो हामीले लेखे पनि केही न केही समाजलाई चाहिँ दिन सकोस् भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, तपाईँको मनमा भएका केही कुराहरू छन् भने भनिदिनुहोस् कि यो सृजनाका विषयमा हुन्छ नि, सृजनासँग सरोकार राख्ने, योसँग सम्बन्धित रहेका तपाईँलाई आफ्नो लेखनको क्षेत्रमा कतै कसैले केही कहिलेकाहीँ त तितो पनि मान्छेले भनिदिन्छ नि, कति मिठो पनि भनिदिन्छन्, कति तितो पनि भनिदिन्छन्।
हजुर
कहिले तपाईँ लेख्दा लेख्दै अब चाहिँ होस् नलेखे पनि केही फरक नपर्ने रहेछ, अथवा होइन म त अझै लेख्छु, यावत आरोह अवरोह आउँछ नि त मानिसको एउटा लेखनको यात्रामा, कहिले निराशै हुने, कहिले त्योभन्दा अलिक बढी आशावादी पनि हुने, त्यस्तो केही छ भने भनिदिनुहोस् न।
हजुर। होइन, त्यस्तो त अब अवश्य हुन्छ होइन। जे एउटा मान्छेले चिताएर पुगेपछि ती कुराहरू जुन चाहिँ नेगेटिभ कुराहरूलाई चाहिँ म झिनो मसिनो ठान्छु, किनकि त्यो कुरालाई बढावा दिएर त्यसै विषयमा टेन्सन लिएर त्यसले चाहिँ आफूलाई ऊर्जा दिन्छ। मैले मेरो आफ्नो अनुभव जति पनि चोट पाएँ मैले, कति आफन्तबाटै पाएँ होला, कति एउटा समाजले पनि जति गीत सङ्गीतलाई बुझ्छ त्यो त सब म बुझ्छु, त्यो सब कोहीले बुझ्दैन नि त।
बुझ्दैन।
के लेखेर पोस्ट गरे हो के हो भन्ने अब त्यो कति भन्यो होला मान्छेहरूले भन्यो होला, तर कतिपय कुराहरू मैले सुने पनि, जस्तै अब त्यत्रो लगानी गरी
छँदा खाँदाको व्यापार व्यवसाय छोडेर चाहिँ यो के को उयो गरेको भन्ने पनि हुन्छ नि त होइन?
हजुर त्यत्रो त्यत्रो 2-2.5 लाख रुपियाँ एउटा गीतलाई लगानी गरेर के गर्न खोजेको हो भनेर भन्नुभयो। त उहाँहरूले भनिरहँदाखेरि चाहिँ म अझ उत्साहित हुन्थेँ कि, किनभने मैले त म त्यहाँ डुबेको छु नि त, म त निस्किनै सक्दिनँ। उहाँहरूको कुराहरूले चाहिँ अझ मलाई पखालेर त्यो
त्यही त, किनारमा बसेर समुद्रलाई हेर्नेको त समुद्रभित्र डुब्नुको त अनुभव त हुँदैन नि त होइन?
हजुर हजुर, म चाहिँ एकदम खारिएर त्यो मोही एकतिर होइन, त्यो फाटेर त्यो हुन्छ नि क्लियर, म त्यो घिउ आफूलाई चाहिँ त्यो नौनीबाट पनि घिउ बनाउन रुचाउँछु। अझै पनि मेरा कमी कमजोरीहरू जे जति छन् मलाई प्रष्ट भनिदिए पनि हुन्छ, फेसबुकमा भने पनि हुन्छ, जे त मेरो कमजोरीहरू चाहिँ औँलाउनु पर्यो। कोही ढाकछोप गर्ने हुनुहुन्छ कतिजना।
होइन, भनौँ न रचनात्मक खालको सुझाव भयो भने लेख्नेलाई पनि एउटा हौसला हुन्छ होइन?
हजुर
आफ्नो कमी कमजोरी भनिदियो भने त आलोचनात्मक सुझाव पनि सुझावै त हुन्छ होइन?
अनि फेरि मलाई त्यो नराम्रै भने पनि कस्तो लाग्छ भने उहाँहरूले त्यस्तै बुझ्नुभयो होइन। एउटा गौतम बुद्धले भन्नुभएको छ नि, जोसँग जे छ उसले त्यही दिन्छ भनेर होइन। उहाँसँग आफ्नो क्षमताको प्रस्तुत गर्ने हो कि जो कोहीसँग पनि। अनि म त्यस्तो अब कतिपय आफन्तहरू साथीभाइ नातागोताले त्यस्ता खालका कुराहरू गरिरहँदा पनि म हाँस उठ्थ्यो क्या मलाई होइन, मलाई त रमाइलो लाग्थ्यो।
किनभने जसले जे बुझ्यो त्यही बुझोस् भन्ने पनि त हुन्छ नि।
त्यही बुझ्यो, त्यो कुरालाई यसो बनाएर मैले त्यो चाहिँ मलाई अहिले म गर्दिनँ र मलाई त्यो बुद्धि नआओस् पनि।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तपाईँको एउटा रचनाबाट हाम्रो संवादको बिट मारौँ।
म एउटा गजल भन्छु है त, मलाई मन परेको गजल रेडियो नेपालबाट पनि यो प्रसारण भइसकेको छ, मैले पनि वाचन गरेको थिएँ त्यहाँनिर गएर। कैयौँ बाचा कसम कबुलेर गयो, कैयौँ बाचा कसम कबुलेर गयो, आधा रातमा निन्द्रा बिथोलेर गयो। कैयौँ बाचा कसम कबुलेर गयो, आधा रातमा निन्द्रा बिथोलेर गयो। बिराएकी बाटो, बिराएकी बाटो अनौठो भो यात्रा, बिराएकी बाटो अनौठो भो यात्रा, थिए बिङ्न बाधा छिचोलेर गयो। टर्यो भोका तिर्खा विलासी जीवन, टर्यो भोका तिर्खा विलासी जीवन, नखायो त्यो गाँसै गिजोलेर गयो। जता छाम्छु त्यतै पोलेको छ छाती, जता छाम्छु त्यतै पोलेको छ छाती, बिना अग्नि ज्वाला पिसोलेर गयो।